पुलिसबाट नि कुट्न लगाउँछु भन्दै थियो, के के हो के के।
दाइको यत्रो हिम्मत, झन् दाइको काम छैन भने मैले कति धेरै सहयोग गरेर हाल्छु दाइलाई।
ए भाइ, कहाँ हिँड्यो त यसरी खाइदिउँ यसरी हेरेर हिँड्ने जस्तो?
म तपाईँसँग कुरा गर्न आउँदै थिएँ दाइ, मैले तपाईँलाई अहिलेसम्म के नराम्रो भनेको छु र? त्यो बाइकले तपाईँले त्यहाँ अप्ठ्यारो पारे भए तपाईँले मिलाएर राख भन्न सक्नु पर्दैन थियो कि? मैले तपाईँलाई कहिले अंशको कुरा गरेको छु?
होइन भाइ, मैले त्यस्तो नराम्रो के भनेको थिएन, केही नराम्रो त भने जस्तो लागेन मैले बुहारीलाई।
हेर्नु दाइ, मेरो अगाडि मात्र राम्रो बनाउन नखोज्नु, उसले मलाई सबै कुरा भनिसकेको छ। यदि तपाईँलाई मसँग केही समस्या छ भने मलाई भन्नुहोस्, म यो घरै छोडेर जान्छु।
हेर भाइ, बुहारीले के भन्यो कसो भन्यो मलाई थाहा छैन। यति कुरा याद राख कि आइमाईहरूको कान र जिब्रो चाहिँ एकदम टाठो हुन्छ, उनीहरूले सुन्छ के भन्छ के भन्ने बेलामा यति नुन खुर्सानी थप्छन् नि, त्यो कुरा तिमीलाई पनि थाहा र मलाई पनि थाहा, र दाइ कस्तो के छ भन्ने कुरा तिमीले राम्रोसँग बुझ्नुपर्छ भाइ।
हेर्नुहोस् दाइ, मलाई मेरो बुढीप्रति एकदम विश्वास छ। तपाईँ मेरो अगाडि राम्रो बनाउन नखोज्नुहोस्। यदि तपाईँलाई मसँग केही समस्या छ भने भन्नुहोस्, म घर छोडेर गइदिन्छु।
आइमाईको जात।
सुन्नु त, दाइ आउनु भएको छ।
हे, म यहाँ फुलमा पानी राखेर देख्नु भएन, कति आउनु परेको दाइ के? मैले फेरि पकाएर खुवाउनु परेन, मलाई कति गाह्रो हुन्छ। उसको घर छैन, उसको किचन छैन।